नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सन् 1987मा स्थापना भएको नेपाल भारत संयुक्त आयोग दुई देशबीचको धेरै संयन्त्रमध्ये सबैभन्दा माथिल्लो तहको मानिन्छ। दुवै देशका परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आयोगको बैठक प्रत्येक दुईदुई वर्षमा बस्नुपर्ने भए पनि एक वर्ष ढिला गरी काठमाडौंमा सुरु भएको छ। सन् 1987मा स्थापना भएको यो आयोगले द्विपक्षीय मुद्दाहरूको बडापत्र देखाउँदछ, जस्तै आर्थिक, व्यावसायिक, पारवहन, औद्योगिक, जलस्रोत, बहुउद्देश्यीय परियोजनाहरू र द्विपक्षीय चासोका अन्य विषयहरूमा समेत छलफल हुने गर्दछ। सन् 1988 र 2014मा भएको बैठकको आयोजना नेपालले गरेको थियो भने सन् 1991 र 2016मा सम्पन्न बैठकको आयोजना भारतले गरेको थियो। अहिलेको पाँचौं बैठक पनि नेपालले आयोजना गरेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक सम्पन्न, पारस्परिक साझेदारी र सहकार्यलाई निरन्तरता दिने सहमति व्यक्त। नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकर राजनीतिक भेटघाटमा दुई देशीय हितका बारेमा छलफल। सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेलको रिहाईको माग गर्दै हिजो पनि चितवनमा प्रदर्शन, आरोप लगाएकै भरमा थुन्न नहुने सांसद मुक्ता कुमारी यादवको भनाई। Nepal Asian Volleyball Confederation ABC Central Zone senior पुरुष भलिबल प्रतियोगिताबाट बाहिरियो, मालदिपसँग 3-0 को सोझो सेटमा पराजित। र भारतका पूर्व अर्थमन्त्री पी चिदम्बरम पक्राउ, भ्रष्टाचार र मुद्रा निर्मलीकरणको आरोप।